नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, डाक्टर उत्पादन गर्ने कलेज अर्थात् मेडिकल कलेज, जहाँ बिरामीको जाँच पनि गरिन्छ, तर यस्तो संवेदनशील संस्था सञ्चालनको बहानामा कमाउ धन्दा गर्ने र सर्वसाधारणको स्वास्थ्यमा गम्भीर खेलबाड गर्नेहरूको हाली मुहाली छ यहाँ। आज हामी त्यस्तै एउटा उदाहरण लिएर उपस्थित भएका छौँ। मेडिकल कलेजमा पढ्ने विद्यार्थीले स्वास्थ्य सम्बन्धी प्रयोगात्मक अभ्यास गर्नुपर्छ र वीरगन्जको एउटा मेडिकल कलेजले अबोध बालबालिकालाई नै प्रयोगशाला बनाइरहेको छ। यो प्रदेश नम्बर 2 अन्तर्गत पर्साको वीरगञ्ज महानगरपालिका। यहाँबाट करिब 3 किलोमिटर दक्षिण अर्थात् वीरगञ्जको छपकैया भन्सार नजिकै रहेको यो एमबी केडिया डेन्टल कलेज, जसको पुरा नाम महावीर ब्रिजलाल केडिया कलेज। त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन लिई गत 7 वर्षदेखि सञ्चालनमा रहेको एमबी केडिया डेन्टल कलेज आवरणमा त निकै ठूलो जस्तो लाग्छ, तर कलेजभित्रको हरकत निकै डरलाग्दो छ। यो डेन्टल कलेजले गरिब तथा अनाथ बालबालिकाको शरीरलाई नै प्रयोगात्मक अभ्यास गर्ने प्रयोगशाला बनाइरहेको तथ्य एबी न्युज खबरले पाएको छ। जुन यथार्थ तपाईँ दर्शकलाई पत्याउन गाह्रो होला, तर यथार्थ यही हो। यो कलेजका विद्यार्थीले गरिब तथा अनाथ बालबालिकाको शरीरमाथि प्र्याक्टिकल गरिरहेको खबर पाएपछि यथार्थ बुझ्नका लागि हामी वीरगञ्ज पुग्यौँ। सुरुमा हामीले कलेज वरपरका स्थानीयसँग कुरा गऱ्यौँ। उनीहरू भन्दै थिए, हामी दाँत उपचारका लागि उक्त कलेज गएका छैनौँ, कोही गएको पनि थाहा छैन, तर बालबालिकाको आवत जावत भने देखिने गरेको छ। उनीहरूले जे भने त्यही जस्ताको तस्तै पताइहाल्नु हाम्रो कमजोरी हुन सक्थ्यो। त्यसैले हामी आफैले कलेजको अवलोकन गर्यौँ र हामीले पनि उपचारका लागि आउने बिरामीको सङ्ख्या शून्य जस्तै भेट्यौँ। यसैबाट हामीलाई आशंका लागिसकेको थियो कि कलेजमा केही न केही गडबडी छ र बिहानैदेखि हामी एमबी केडिया डेन्टल कलेजकै वरिपरि घुमिरह्यौँ। जब बिहानको 10:30 बज्यो, त्यसपछि दुईजना बीडीएस चौथो वर्षमा अध्ययनरत विद्यार्थीले वीरगञ्ज भन्सार क्षेत्रबाट दुई बालकहरू ल्याए। त्यसपछि हामीले ती विद्यार्थी र बच्चालाई रोक्यौँ र केही कुरा सोध्न थाल्यौँ। नाम रोशन कुमार, घर भन्सार एरिया, आमा बुबा घरमै। एकपटक बच्चाकै कुरा हेर्नुहोस्।
भन्सार।
अनि आमा बुवा कहाँ? आमा बुवा कहाँ हुनुहुन्छ?
घरमा।
हँ?
घरमा।
घरमा के भएको छ?
के पनि होइन।
हँ?
के पनि।
हामीलाई जे सूचना प्राप्त भएको थियो त्यसकै प्रमाण थियो यो। तर जसले ती बच्चा ल्याएका थिए उनले बच्चासँग थप कुरा गर्न दिएनन् र हतार हतार दुवै बच्चालाई अस्पतालभित्र लगे।
हाम्रो काम छ कि एउटा काम गर्नुपर्ने छ हस्पिटलमा।
कहाँ? काम हस्पिटलमा? त्यो बच्चा ए
हामीले कोटा पुरा गर्नुपर्छ कि हामीले। हरेक इयरमा चाहिँ 4-5 जना आउँछ। थाहा भएन त्यसो।
मलाई एकचोटि भेट्नु ल आउँछ, जाउँ माथि जाउँ।
सेकेन्ड इयरतिर होला।
यो विद्यार्थीहरूको यहाँ आन्दोलन भइरहेको थियो नि,
हो, जो बच्चा यसरी ल्याइयो उनीहरूलाई केही पनि नभएको त प्रमाणित भइसक्यो। यति हो, विद्यार्थीहरूले चाउचाउ र बिस्कुटको प्रलोभनमा बच्चालाई प्र्याक्टिकलका लागि राजी गराएर अस्पताल ल्याएका हुन्।
प्रलोभन दिएर चाहिँ उहाँहरूलाई यो हस्पिटलमा ल्याएर उहाँहरूलाई प्यारेन्ट्सलाई उहाँहरूको परिवारलाई कुनै पनि किसिमको जानकारी नै नदिकन यहाँ चाहिँ परीक्षण गरिन्छ। तर यो परीक्षणले विद्यार्थीहरू जुन सिकिरहेको हुन्छन्, प्र्याक्टिकल गरिरहेको हुन्छन्, आम सोझा साझा ती बालिकाहरूमाथि बालकहरूमाथि भोलिको दिनमा कस्तो प्रभाव पर्ने हो भने उहाँको गार्जियनहरूलाई पनि जानकारी हुँदैन।
हामी उनीहरूको पिछा गरिरहेका थियौँ। त्यसपछि उनीहरूले दुवै बालकलाई भित्रको कोठामा लगे र दाँत जाँच गर्न थाले। भित्र जाँदा अरू 3 जना बालबालिकाको दाँतमाथि पनि प्र्याक्टिकल भइरहेको देखियो। उनीहरूले हामीलाई भिडियो क्यामेरामा कैद गरेको देखेर आशंका गर्न थाले।
त्यही बीच हामीले 2 बालक र 3 बालबालिकासहित 5 जनाको कार्ड माग्यौँ। यति भइसक्दा विद्यार्थी र कलेज प्रशासन क्यामेरा बन्द गर्न भन्दै हामीसँग प्रतिवाद गर्न थालिसकेका थिए।
क्यामेरा बन्द थर्काउन चाहिँ ठिक छ, तलबाट विनोद सरले बोलाउ त।
क्यामेरा हुँदैन, बन्द हुँदैन, पुरै
थर्काउन कसले थर्काएको छ तपाईँलाई?
तपाईँ सुन्नुहोस्, जो मान्छे हुन्छ, जो मान्छे तपाईँ कार्ड छैन त्यो मान्छेको तपाईँ यहाँ ल्याएर
होइन, तपाईँ भन्नुहोस् न मलाई कसले थर्काएको छ? कार्ड किन छैन? कार्ड लिएर आउनु।
देखाउनुहोस् न, तपाईँ देखाइदिँदा भइहाल्यो नि, त्यो डिस्कसै दिएन,
तपाईँ कार्ड भरेपछि अब तपाईँको पर्पस के हो त्यो त हामीले थाहा पाउनुपर्छ नि।
देखाउनु पऱ्यो नि तपाईँ।
तपाईँको पर्पस के हो यो कार्ड लिनुको त्यो त हामीले थाहा पाउनु पर्यो नि।
मलाई
हामी जुन कुरा छ सबै लिगलाइज तरिकाले गरेको हो।
उनीहरूको यस्तो जवाफपछि फेरि हामीले यहाँ उपचार भइरहेको बालबालिकालाई उपचारका लागि ल्याइनुको कारण र उनीहरूको अभिभावकका बारेमा जिज्ञासा राख्यौँ, जसको चित्त बुझ्दो जवाफ उनीहरूसँग थिएन। बरु यो कुनै अवैधानिक काम नभएको र अन्यत्र पनि यस्तै हुने गरेको तर्क गरिरहेका थिए।
तपाईँलाई के अब्जेक्सन छ?
सबै कुरामा डकुमेन्टेसन हुन्छ भन्ने छैन।
हो, मेडिकल भएको कारणले गर्दाखेरि सबै कुरोमा डकुमेन्टेसन हुन्छ,
डकुमेन्टेसन भनेको उसको यो कार्ड बन्यो, यही डकुमेन्ट हो, यही डकुमेन्ट हो, उसको यहाँ
यही हो।
हजुरलाई त्यस्तो लाग्छ भने चाहिँ होइन, पेसेन्टको घरमा लगेर गार्जेनसँगै कुरा गराउन सक्नुहुन्छ।
कार्ड बन्छ।
लिनुहोस् लिनुहोस्, त्यो पनि लिनुहोस्।
ठिक छ, ठिक छ, त्यो
घर यहीँ 5 मिनटको दुरीमा छ,
त्यो कभर गर्नुहोस् न, कभर गर्नुहोस्, त्यो पनि कभर गर्नुहोस् न।
5 मिनटको दुरीमा छ।
यो हाम्रो रेस्पोन्सिबिलिटी भयो कि भएन? यो बच्चाको नाम यहाँ लेखेर मैले ट्रिटमेन्ट गरेपछि यसको अथेन्टिसिटी छ कि छैन?
ठिक छ। हामीसँग यस्तो पनि छ प्रमाण, यस्तो म टिभीमा देखाउँछु, यस्तो प्रमाण छ, बच्चालाई टिपेर यहाँ ल्याएको छ, हो, त्यहाँ अगाडिबाट बच्चालाई यहाँ लिएर आएको छ सडक बालबालिकालाई।
टिपेर
त्यसो भए त काठमाडौँमा पनि यो छ, त्यहाँ गएर पनि किन गर्नुहुन्न त?
तपाईँसँग छ भने तपाईँ देखाउनु न, त्यो तपाईँको अधिकारको कुरा हो, त्यो म रोक्न सक्दिनँ नि।
त्यहाँ त झन् रकम पैसा दिएर बोलाएर ल्याइरहेको त्यहाँ गर्नु न त, त्यहाँ किन गर्नुहुन्न त?
तपाईँसँग छ भने तपाईँ देखाउनुहोस्, त्यो त म रोक्न सक्दिनँ।
जब हामीले अभिभावकलाई जानकारी नै नगराई बच्चाको उपचार गर्दा केही समस्या भए कसले जिम्मेवारी लिन्छ भन्ने प्रश्न गर्यौँ, त्यसपछि कलेज प्रशासन र विद्यार्थीले यस्तो हरकत देखाउन थाले।
बिना पर्मिसन किन
होइन, तपाईँ भिडियो किन लिनु? कसले हात लगाएको? हात लगाएको मैले, हात लगाएको मैले सोध्नु त, हात लगाएको मैले हात लगाएको सोध्नु न।
बिना बोलाउनु,
इलिगली भिडियो बनाउन मिल्दैन, फोटो खिच्न मिल्दैन भन्ने तपाईँलाई थाहा छ कि छैन?
बिना पर्मिसन तपाईँ गएर किन पेसेन्टको फोटो लिनुभयो?
ठिक छ, सबै एकछिन
तपाईँले
अरूको कलेजमा आएर तपाईँले यस्तो गर्न पाइन्छ?
एकछिन एकछिन सुन्नुहोस्, एकछिन सुन्नुहोस्, न्युज बनाउने तपाईँ त्यही कुरा म गरिरहेको छु।
न्युज बनाउने भनेर नेगेटिभिटी नफैला गरौँ, नफैलाउनु। उसलाई छो छैन, हात हाल्यो अरे।
बच्चालाई ल्याउँदाखेरि तपाईँहरू कुनै, सुन्नुहोस् एक मिनट सुन्नुहोस् न मलाई, तपाईँ बोल्नुभयो नि, बच्चालाई ल्याउँदाखेरि अघि पनि भने सरलाई म भने भोलि गएर तपाईँहरू फस्नुभयो भने जिम्मेवार को?
सोधेर
म सोधेको थिएँ तपाईँलाई, सोधेको थिएँ कि थिएन सर?
मैले के भनेको थिएँ? हामी जिम्मेवार हुन्न भनेको थिएँ कि हुन्छु भनेको थिएँ?
हुन्छु भन्नुभयो, तर म चुक्या छु भनेर भन्नुभयो।
उनीहरूले भने जस्तै सामान्य प्रक्रिया थियो र अभिभावकको सहमतिमै उनीहरूले पठाएका थिए भने यति विघ्न अत्तालिने थिएनन् सायद, तर उनीहरू हामीलाई जबरजस्ती क्यामेरा बन्द गर्न लगाउँदै थिए।
यो चारजना बच्चाको यसमा छैन है, त्यो कुरा
चारजना बच्चाको गार्जियनसँग गएर सोध्नु, यहाँ छ नि गार्जियन, गार्जियनसँग गएर सोध्नु गएर तपाईँहरू भन्सारमा गार्जियनसँग गएर सोध्नु तपाईँहरू, ठिक छ?
बिस्तारै बिस्तारै बोल्नु, कुरा कानुनी बिस्तारै बोल्नु, यो अझै बिस्तारै बोल्नु।
म बिस्तारै नै बोलिरहेको छु, तपाईँहरू अलि नै बोलिदिनु है। ए बाबा, गार्जियनसँग सोधेको हो, तपाईँ गार्जियनसँग गएर सोध्नु न।
तिमीलाई इमर्जेन्सीमा पेट दुख्यो भने।
भिडियो बन्द गर्नु तपाईँ भिडियो बन्द गर्नु, मेरो कुरा मान्नु, तपाईँ भिडियो बन्द गर्नु, तपाईँ भिडियो बन्द गर्नु, मलाई पनि हात नछोड्नु, तपाईँ भिडियो बन्द गर्नु, तपाईँ भिडियो बन्द गर्नु तपाईँहरू।
हुँदैन, बन्द हुँदैन, भिडियो हुँदैन, भिडियो बन्द, भिडियो बन्द, क्यामेरा टच गरौँ त, हुँदैन हुँदैन हुँदैन, भिडियो बन्द।
उनीहरू आफ्नो गल्ती लुकाउन हामीसँग जबरजस्ती विवाद गर्ने पक्षमा देखिन्थे, तर उनीहरूले गरिरहेको गलत हरकतको पुष्टि भइसकेको थियो। उनीहरूको प्रतिवादपछि हामी बाहिर निस्किएर प्रतीक्षा गर्यौँ र हामी बाहिर निस्किएको निकै बेरपछि ती बच्चालाई लिएर निस्किए विद्यार्थीहरू। आफ्ना छोराछोरी यसरी मेडिकल कलेजले प्रयोग गरिराखेको अभिभावकलाई थाहा नै छैन। यद्यपि यस्तो गलत काम गर्ने विद्यार्थीहरू बाबुआमालाई थाहा दिएरै बालबालिका ल्याउने गरेको दाबी गर्छन् अनि जसले यो काम गरिरहेका छन् उनीहरू यसलाई सामान्य ठानिरहेका छन्। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, एउटा मेडिकल कलेजको करतोत जसले अबोध बालबालिकालाई प्रयोगशाला बनाइरहेको छ। जब हामीले कलेजको यो हरकतको बारेमा थाहा पायौँ र आफै स्थलगत रूपमा अवलोकन गरी प्रमाणित पनि गर्यौँ, त्यसपछि यस्तो गलत काम गर्ने विद्यार्थीले दाबी गरे कि हामी गलत छैनौँ। उनीहरूको भनाइ जाँच गर्न हामी ती प्रयोगशाला बनेका विद्यार्थीको घर पनि पुगेका छौँ।
अभिभावकलाई जानकारी नगराइकन बच्चालाई उपचार गर्न अस्पतालमा ल्याउनु आफैमा गैर कानुनी कार्य हो। दाँत होस् अथवा कुनै पनि बिरामी होस्, कुनै पनि रोग लागेको होस्, त्यसलाई उपचार गर्नका लागि बालबालिका छ भने त्यसलाई त्यसको अभिभावकसँग अनुमति लिनुपर्छ। तर यो एमबी केडिया डेन्टल कलेजमा यहाँका विद्यार्थीहरूलाई प्र्याक्टिकल गर्नको लागि भन्सार छेउछाउमा घुम्ने सडक बालबालिकालाई उठाएर यहाँ अस्पतालमा ल्याएर उपचार गरी प्र्याक्टिकल गर्ने गरिन्छ।
अनाथ तथा गरिब बालबालिकाको शरीरलाई नै प्रयोगशाला बनाएर वीरगञ्ज स्थित एमबी केडिया डेन्टल कलेजले अवैध काम गरिरहेको छ। त्यही कुरालाई पुष्टि गर्नका लागि हामी उपचारका लागि अस्पताल पुर्याइएका बालबालिकाहरूको घर पुग्यौँ।
दर्शकवृन्द, यति बेला म यो वीरगन्जको भन्सार क्षेत्रमा छु र एमबी केडिया डेन्टल हस्पिटलले यही भागबाट बालबालिकालाई उपचारका लागि हस्पिटलमा जुन नयाँ डेन्टल पढ्ने विद्यार्थीहरू छन् त्यसका प्र्याक्टिकलका निम्ति यही क्षेत्रबाट बालबालिकाहरूलाई लिएर जान्छन् र डेन्टल पढ्ने जुन विद्यार्थीहरू छन् र यसै क्षेत्रको जुन बालबालिकाहरू रहेका छन् त्यसमाथि प्र्याक्टिकल हुन्छ।
हो, यो भन्सार क्षेत्र, यहाँ सुकुम्बासीहरूको बाहुल्यता छ र यही बस्तीबाट दैनिक जसो बालबालिकाहरूलाई कसैको स्वीकृति नलिएरै यहाँका विद्यार्थीहरूले प्र्याक्टिकल गरिरहेका छन्। सुरुमा त हामी रोशन कुमारको घर पुग्यौँ, तर उनको घरमा कोही थिएनन्, किनभने रोशनका परिवारलाई उनी मेडिकल कलेज गएको कुनै जानकारी नै थिएन। त्यसपछि हामीले उपचार गराएर घर फर्किएका अर्का बालक आकाश कुमारलाई भेट्यौँ। उनलाई हामीले उपचारका लागि अस्पताल कसरी गएको र त्यहाँ के के भयो भनेर सोध्यौँ। जवाफमा उनले भने, खेल्दै थिए, दुईजना दाईहरू आउनुभयो, खाजा खुवाउँछु, दाँत चेक गराउन जाउँ भन्नुभयो। म गएँ र दाँत चेक गराएँ।
दाँत चेक गर्नुभयो।
अरू के भयो?
अरू के होइन।
अनि के हस्पिटलबाट निस्केपछि के दिनुभयो? हस्पिटलबाट केही पाउनुभयो? केही एउटा पूर्जा थियो नि, कहाँ छ पूर्जा?
के छ भनिदेऊ न, के के छ सबै कुरा भनिदिनु।
यो रिसिभ हो, यो एउटा रिसिभ दिएको हो, अरू केही छैन होइन? ए, अनि तपाईँ उहाँको आमा हो?
म मेरो
आकाशको कुरा सुनिसकेपछि हामीले उनकी आमालाई पनि सोध्यौँ, तपाईँको छोरा दाँतको उपचारको लागि अस्पताल गएको थियो नि, जानकारी छ? जवाफ आयो, छैन।
केही भन्ने छैन, केही भन्ने छैन पछि।
केही भनेको छैन?
कस्तो अचम्म, छोरालाई उपचारका लागि कलेजले लगेको आमालाई जानकारी नै छैन। अझै उनले भनिन्, यहाँ बच्चा लिन सधैँ विद्यार्थीहरू आउँछन्, हामीलाई दैनिक हात मुख जोड्नै गाह्रो छ, हामी दैनिक काममा हुन्छौँ, धेरै चासो दिन भ्याउँदैनौँ।
डक्टरहरू होइन, सबै यही यस्तै पढ्ने सिक्न आउनेहरू हुन् विद्यार्थी।
अनि त्यसले गर्दा भोलि गएर खराबी हुन्छ कि त्यो थाहा छ?
केही थाहा छैन,
केही थाहा छैन?
केही थाहा छैन हजुर,
अनि यिनीहरूले उपचार गर्न पाउँछ या पाउँदैन त्यो थाहा छ तपाईँलाई?
थाहा छैन, केही थाहा छैन।
केही थाहा छैन?
उनी त आश्चर्य मान्दै थिइन् र भन्दै थिइन्, हाम्रो बच्चालाई कलेजले त्यसरी प्रयोग गरिरहेको थाहा नै थिएन, डर पो लाग्यो, पछि आफ्नो बच्चालाई केही हुने त होइन।
छानबिन गर्नुपर्छ राम्रोसित,
किन छानबिन गर्नु पर्यो?
अब किन यसरी गर्दैछ भनेर। बच्चाहरूलाई नि अब के राम्रोको लागि लिएर गएको हो कि नराम्रोको लागि लिएर गएको हो, अब त्यसको लागि त गर्नु पर्यो।
यो त भयो उपचार गराएका बच्चाहरूको अभिभावकको कुरा। खासमा यस क्षेत्रका अभिभावकहरूलाई पनि आफूहरूको बच्चाको शरीर प्रयोगशाला भइरहेको कुरा थाहा नै छैन। तर यो थाहा छ कि आफूहरूले दाँत बनाउँछु भन्दा तिनै विद्यार्थीहरू आनाकानी गर्छन्।
अब बच्चा आउँछ लगिहाल्छ, अब गार्जियन घरमा बस्दैन, कमाउने मान्छे गइहाल्छ। अब बच्चाहरू हुन्छ लगेछ, अब भित्र लगेर के गर्छ अब उनीहरू फेरि पुऱ्याउँछ कि पुऱ्याउँदैन त्यो पनि मलाई थाहा छैन। तर बच्चाहरू यिनीहरू लग्छ, दोकान घर घर घुमेर खोज्छ हेर्छ।
उताबाट बिस्कुट सिस्कुट के किनेर थमाउँछ। अब भित्र के गर्छ हामीलाई थाहै चल्दैन। अब दाँतको इलाज गर्छ के गर्छ थाहा चल्दैन।
भनेपछि यो अभिभावकहरूलाई पनि थाहा हुँदैन?
अँ, थाहा हुँदैन। सबै मान्छे कमाउनु जान्छ, गरिब मान्छे, गरिब ए फेरि इलाज गर्छु लगेर लिएर जान्छ। त्यही हो, डेलीको।
अभिभावकले पनि केही भन्दैन किन लिएर जानुहुन्छ, के
भन्दैन,
गर्नु पर्ला? जस्तो यो त एकदम गम्भीर कुरा, अभिभावकले थाहा छैन बच्चालाई लिएर जान्छ
लिएर जान्छ। अब त उसको गर्जियनलाई पनि त रोक्नुपर्छ कि बच्चा कहाँ गइरहेछ। गर्जियनको पनि गल्ती छ नि नभेटाउनु। फेरि इलाजको लोभले भेटाउँछ, अब भित्र के गर्छ, फेरि इलाज गर्छ, के गर्छ, सिक्नको लागि लग्छ, त्यही हो।
भनेपछि बच्चालाई प्र्याक्टिकलको लागि लग्छ।
अँ, सिक्नको लागि, प्र्याक्टिकलको लागि लग्छ।
यो कहिलेदेखि यो समस्या
त्यो धेरै दिन सालभर जति भयो।
भनेपछि एक वर्षदेखि यसरी गर्छ।
यसरी हो। खुले खुले नि उसको एक महिनापछि त्यो गाउँमा जान्छ, केटाकेटीहरूलाई लिएर जान्छ, बच्चाहरूलाई।
भनेपछि यो बच्चा प्र्याक्टिकलको लागि लान्छ,
हो, प्र्याक्टिकलको लागि लाग्छ। ठुलो मान्छेले कहाँ लग्छ त? ठुलो मान्छे लग्दैन, खालि बच्चाहरू लग्छ। किन हामी भनेको म हामीलाई रातमा सागमा त लगेन, खालि बच्चाको लागि मात्र हो, त्यही भएर लग्यो।
भविष्यमा दाँतका डाक्टर बन्ने सपना देखेका यी विद्यार्थीहरूको भविष्यसँग एमबी केडिया डेन्टल कलेजले पनि बेइमानी गरिरहेको छ। त्यसो त नियम अनुसार बालबालिकामाथि यस्ता प्रकारका कुनै पनि प्रयोग गर्न पाइन्न, जसलाई कानुनले पनि रोक लगाएको छ।
त्यो गलत हो। किनभने यस क्षेत्रका अधिकांश अभिभावकहरू सर्वसाधारण छन्, कसैलाई पनि थाहा छैनन्। त्यहाँ त्यो कलेजका विद्यार्थीहरू यहाँ आउँछन्, दैनिक दशा आउँछन्, दुई चारजना विद्यार्थीहरूलाई बच्चाहरूलाई ती विद्यार्थीहरूले लिएर जान्छन् र ती विद्यार्थीहरूले यहीँका बालबालिकाहरूमाथि प्र्याक्टिकल गर्छन्। अब यो जुन प्र्याक्टिकल गरिरहेको छन् पुरै गैर कानुनी काम हो। त्यस कारणले गर्दाखेरि सम्बन्धित पक्षले यसबारेमा अब छानबिन गर्नैपर्छ।
जसरी यो कलेजले बालबालिकाको शरीरलाई नै प्रयोगशाला बनाइरहेका छन्, यो सामान्य कमजोरी या लापरवाही होइन। स्वास्थ्य जस्तो विषय, त्यो पनि अवोध बालबालिकाको, यसरी आफू खुसी गर्ने छुट कसैलाई पनि हुन्न।
अभिभावकको कुरा सुनिसक्दा यस्तो लाग्यो कि उनीहरूको अज्ञानता र सोझोपनाको फाइदा उठाइरहेको छ मेडिकल कलेज। राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनले मात्रै होइन, मानवीय संवेदना र मेडिकल इथिक्सका दृष्टिले पनि यो गलत भइरहेको छ। दर्शकवृन्द, अबोध बालबालिकालाई प्रयोगशाला बनाउने मेडिकल कलेज, जसको नाम हो एमबी केडिया मेडिकल कलेज, वीरगञ्जमा रहेको उक्त मेडिकल कलेजले दन्त चिकित्सक उत्पादन गर्छ, जुन कलेज विभिन्न कारण पटक पटक विवादमा पनि आइरहन्छ। विद्यार्थीसँग अग्रिम रूपमा मोटो शुल्क असुल्ने तर आवश्यक सेवा सुविधा नदिने मात्रै होइन, कर्मचारीले तलब नपाएको भन्दै केही समय अघि आन्दोलन समेत भएको थियो त्यहाँ। जब त्यहाँ वैधानिक रूपमा कुनै काम नहुने र अवैधानिक हरकत भएको पुष्टि भयो, त्यसपछि हामीले कलेज प्रशासन र स्थानीय प्रशासनको पनि जवाफ मागेका छौँ।
वीरगञ्ज महानगरपालिका 1 छपकैया भन्सार नजिकै रहेको एमबी केडिया डेन्टल कलेज, जुन कलेज वीरगञ्जका चर्चित व्यापारी राजेश केडियाको हो। प्रत्येक विद्यार्थीसँग 22 देखि 32 लाखको दरले लिएर भविष्यका डाक्टरहरूसँग खेलवाड गर्दै आएको छ उक्त कलेजले। कलेजमा विद्यार्थीको भर्ना त हुन्छ, तर कलेजमा पठन पाठन हुँदैन। जहिले पनि कलेजले विभिन्न कारण देखाउँदै विद्यार्थीहरूको पढाइमा नै समस्या देखाउँदै आएको छ। त्यति मात्रै कहाँ हो र, पछिल्लो समय उक्त कलेजले अनाथ तथा गरिब बालबालिकाको शरीरलाई नै प्रयोगशाला बनाइरहेको तथ्य बाहिर आएको छ। त्यहीबारे बुझ्न हामी कलेज प्रशासन कहाँ पुग्यौँ। प्रशासन प्रमुखले परिवारलाई जानकारी नै नदिएर कोही कसैले बिरामी या बच्चाहरू ल्याएको छ भने त्यो गलत हो, तर यहाँ त्यस्तो नगरेको जिकिर गरे।
र उसको चाहिँ सडकबाट त्यतिकै टिपेर ल्याएको त गलत कुरा हो, त्यो त म पनि भन्दैछु नि। तर उनीहरूले हामीले जानकारी भएसम्म स्कुलबाट टिचरलाई, उनीहरूको चाहिँ जो प्रिन्सिपल हुन्छ उसलाई भनेर, घरबाट पनि ल्याउँदाखेरि गार्जियनलाई भनेर टेम्पोमा ल्याउँछन्। त्यो बच्चालाई फेरि टेम्पोमा उनीहरू छोडिदिन्छन् त्यहाँसम्म। त्यो जस्तो बच्चाको डिपार्टमेन्टमा, पिडो डिपार्टमेन्टमा कतिजना इन्टर्नको पोस्टिङ परेको छ, त्यो हिसाबले जुन रोगको बिरामी यहाँ फेला पर्दैन त्यस्तोलाई मात्रै लिएर आउने हो। यहाँ रेगुलर जो भिजिटमा आइरहेको हुँदैन त्यस्तो उनीहरूले स्कुलमा क्याम्पिङमा जाँदाखेरि या चाहिँ जहाँ कोही कतिपय विद्यार्थीहरू चाहिँ होस्टेल बाहिर पनि बस्छन्, उनीहरूले आफ्नो छरछिमेकमा कुरा गर्छन्, त्यस्तो रोग भएको विद्यार्थी पत्ता लगायो भने लिएर आउँछ।
उनले यस्तो दाबी गरिरहँदा हामीसँग गरेको अनौपचारिक कुरा हेर्नुहोस्। उनी आफैले पनि अनाथ तथा गरिब बच्चाहरूमाथि नै प्र्याक्टिकल भइरहेको खुलासा यसरी गरे।
मेरो प्रक्रिया चाहिँ यही हो, मैले जुन हामीले भने हाम्रो प्रक्रिया चाहिँ यही हो, यो मेरो मात्र होइन, नेपालभरिको प्रक्रिया हो, हरेक मेडिकल कलेजको। त्यो कुरा सुन्नु। अब त्यसमा तिमीले जस्तो भन्यो उसले, मैले प्रश्न भनिहालेँ नि, त्यो चारजनाको माथि एड्रेस लिनुहोस्, तपाईँहरू गएर बुझ्नुहोस् उसको गार्जियनलाई सोधेको छ कि छैन। त्यो कुरालाई 4 घन्टा हामीले लम्ब्याएर बिहान 6 बजीसम्म कुरा गरेर भनेदेखि।
लम्ब्याएको हामी त छँदै छैन सर।
हो, अब बुझ्नुपर्ने कुरा के रहेको छ भने एमबी केडिया डेन्टल कलेजमा 65 जना विद्यार्थीहरू अध्ययनरत छन्। त्यसका लागि 50 बेडको अस्पताल चाहिन्छ अनि त्यसमा दैनिक 50-55 जना बिरामीको आउजाउ हुनुपर्ने हो। तर उक्त कलेजसँग आफ्नो अस्पताल नै छैन। भएको कलेजमा पनि बिरामी आउँदैनन् अनि विद्यार्थीहरू बाध्य भएर बाहिरबाट विभिन्न प्रलोभन देखाएर अनाथ तथा गरिब बच्चाहरू आफ्नो प्र्याक्टिकलका लागि ल्याइरहेका छन्। यही कुरा बुझ्न हामी जिल्ला प्रशासन कार्यालय पर्सा पुग्यौं, त्यहाँका सहायक प्रमुख जिल्ला अधिकारीलाई भेट्नका लागि। उनलाई हामीले एमबी केडिया डेन्टल कलेजले गैरकानुनी तरिकाबाट प्रयोग गरिरहेको देखायौं। यसको बारेमा प्रशासनलाई केही जानकारी छ कि? त्यसपछि उनको जवाफ यस्तो आयो।
बालबालिका भनेका असाध्यै महत्त्वपूर्ण क्षेत्र ऊ हुन्, हाम्रा चाहिँ नि क्षेत्रहरू हुन्। बालबालिकाको क्षेत्रमा कसैले पनि कानुन बाह्य भएर काम गर्न मिल्दैन र बालबालिकाको संवेदनशीलतासँग जोडिने विषयवस्तुमा भनेको त्यो खास गरिकन त्यसको दीर्घकालीन असर गर्ने विषयमा सहमतिले समेत केही काम गर्न, अभिभावकको सहमति समेत गर्न नपाइने अवस्था समेत हुन्छन्। बालबालिकालाई काहीँ कतै कसैले लिएर गएर तिनीहरूलाई प्रयोग गर्यो भन्ने सन्दर्भमा हामीकोमा काहीँ कतैबाट औपचारिक र अनौपचारिक समेत कुनै पनि खालको गुनासो नआएको हुनाले त्यो सन्दर्भमा हाम्रो ध्यान पुगेको छैन। सरसर्ती हेर्दै जाँदा देख्दै जाँदाको अवस्थामा पनि त्यो हाम्रो नजरमा नआएको अवस्था छ।
अझै उनले भने, नेपालको कानुनले 16 वर्षभन्दा कम उमेरको बालबालिकामाथि कुनै किसिमको प्रयोग गर्न नपाउने व्यवस्था गरेको छ। त्यसमा पनि स्वास्थ्यको हकमा त आमा बुवाको स्वीकृतिमा पनि हुँदैन। परिवारले उजुरी गरेको खण्डमा कलेजमाथि कारवाही हुन्छ।
सबै कानुन, सबै खाले कानुन मुलुकका हामीले चाहिँ तथ्यपूर्ण रूपमा मूर्त रूपमा भन्नलाई चाहिँ ठ्याक्कै यति वर्ष यति कैद भन्ने भन्न त सकिँदैन। तैपनि बालबालिकाको क्षेत्र भनेको असाध्यै संवेदनशील क्षेत्र हो। उनीहरूमाथि अनधिकृत रूपबाट कुनै पनि खालको प्रयोग गर्न पाइँदैन र बालबालिकालाई स्वास्थ्य भनेको कुनै पनि स्वास्थ्य संस्थाले लगेर प्रयोग गर्दै गर्दा सहमतिमा, भलै असल नियतले गरिएका काममा पनि सहमतिमा गर्नुपर्छ, सहमतिमा हुनुपर्छ। त्यति मात्रै जिल्ला प्रशासन कार्यालयले भन्न सक्छ। आयो भने बालबालिका सम्बन्धी ऐनअनुसार कानुनअनुसार उनीहरू कारबाहीको भागीदार हुनुपर्छ, हुन्छ।
हो, पढाइ भनेकै सबै मर्यादित नै हुनुपर्छ। त्यसमा पनि मेडिकलतर्फको पढाइ झनै मर्यादित हुनुपर्छ। त्यसकारण बालबालिकाको स्वास्थ्य जस्तो संवेदनशील विषयमा यस्तो प्रयोग नहोस्।
एमबी केडिया मेडिकल कलेजमा जे भइरहेको छ त्यो सामान्य कमजोरी होइन। बालबालिकाको स्वास्थ्यमाथि गरिएको गम्भीर खेलबाड र स्वास्थ्य सेवा तथा चिकित्सा अध्ययनमाथि भएको भद्दा मजाक पनि हो। त्यसैले यसतर्फ सम्बन्धित सबै निकायले आवश्यक चासो दिन ढिला गरिनुहुन्न। यति संवेदनशील विषय भएकाले हामीले यसबारे राष्ट्रिय अन्तर्राष्ट्रिय मेडिकल प्र्याक्टिस र यसमा रहेका अरू विभिन्न नियमहरूको पनि समीक्षा गर्न आवश्यक ठानेका छौँ अनि उक्त कलेजको नियमन गर्नुपर्ने केन्द्रीय निकायको पनि ध्यानाकर्षण गराएका छौँ। ती बाँकी प्रसङ्ग हामी अर्को श्रृङ्खलामा देखाउँछौँ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।